म चन्द्र ढकालजीलाई पनि प्रश्न गर्छु, बाहिरका मान्छे आएर बोल्यो, योगेश भट्टराईजीले पनि फेरि त्यही बोल्नुहुन्छ, बाहिरको मान्छेहरूले चाहिँ यो उचालेको हो। कुन चाहिँ देशको आएर चाहिँ उचाल्यो? भारतको आयो, चाइनाको आयो, बेलायतको आयो, अमेरिकाको आयो, कहाँको आयो? के हामी यहाँ नेपालको होइन र? हाम्रो संस्कृति र सभ्यतामाथि प्रहार हुँदाखेरि हामीले बोल्न नपाउने?
म गम्भीर अपिल गर्न चाहन्छु कि तेस्रो जनआन्दोलन लडौँ।
यो त मुक्कुमलुङ चाहिँ हो, पाथिभरा चाहिँ होइन। पाथिभरा भन्ने कुनै देवी देवता चाहिँ नि के भनेदेखि हिन्दू धर्ममा छैन, सनातन हिन्दू धर्ममा छैन। तपाईहरुले अहिले सोध्नु पनि भए पनि हुन्छ, इन्डियामा चाहिँ नि के भने चारवटा शङ्कराचार्यहरू होला नि, उहाँहरूलाई सोद्धा भइहाल्छ। पाथिभरा भन्ने त्यहाँ हुँदै हुँदैन। अब हिन्दूहरूले त कहाँसम्म भन्छ नि, इँटाको थुप्रो देख्यो भने इटेश्वर महादेव भनिहाल्छ।
सरकारको घेराभित्र र त्यहाँनिर विभिन्न भिजिलान्तेहरू मिलेर जुन एउटा साङ्घातिक आक्रमण हुने काम भएको छ।
विकास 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 भनेको छ, के हो विकास? संस्कृतिलाई मासेर विकास हुन्छ? मलाई जहाँसम्म लाग्छ लिम्बू समुदाय, याक्थुम समुदायले पनि कुनै आकृति पुज्दैन। यसको मतलब के हो त भन्दाखेरि हामी प्रकृति पुज्ने मान्छे हो।
एउटा मुन्दुम मिथकमा पनि के देखिन्छ भन्दाखेरि एउटा लालीगुराँसको रुख काटिनु पर्यो भने उहाँहरूको पञ्चभलाग्नि राखेर अरू 10-12वटा गुराँसका रुख रोपेर, बिरुवा रोपेर अनि बल्ल चाहिँ त्यहाँ एउटा के गर्नुहुन्छ भने रुख काटिनुपर्छ बाध्यात्मक अवस्था कुनै आउँदाखेरि।
त्यसैले विकासको नाममा यो दमन सही छैन। विकासको नाममा सभ्यता मास्ने जुन एउटा चाहिँ अभिष्ट छ, यो सही छैन।
त्यहाँ केबल कार जम्मा जम्मी 2 किलोमिटर 700 मात्रै बन्ने हो, अथवा 2.75 किलोमिटर मात्रै बन्ने हो। 2.75 किलोमिटर कार बन्द, के अरे केबल कार बन्दैमा त्यहाँ कसैलाई चाहिँ सहुलियत हुनेवाला छैन।
Title sponsor by 3 Star Mask and Baby Wipes. Title sponsor by 9 Star Momo House. Title sponsor by KMS Institute. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
र यसै सन्दर्भमा जुन मुकुमलुङको कुरा यहाँ उठिरहँदाखेरि क्रिया र प्रतिक्रियाहरू हुने गर्दछन्। पूर्व मन्त्री समेत रहेका सांसद योगेश भट्टराईजीले यो त कहाँ हामी बाहुन क्षेत्रीहरूको त्यो पुज्ने स्थल हो भन्ने खालका जस्ता उहाँले अभिव्यक्ति दिनुभएछ। अनि मैले हेरेँ यो चित्त नबुझ्दो कुरा छ क्या। ठिक छ, सबैको पुज्ने स्थल होला, तर अलिकति हामी इतिहास फर्केर हेऱ्यौँ भने त्यो ठाउँ भनेको आज कुन शास्त्रमा तपाईँले भेट्नुहुन्छ यो पाथिभरा भन्ने शब्द? एकछिन मानिलिउँ यो शास्त्रको कुरा चलिरहँदाखेरि अब धर्मशास्त्रको कुरा आउला, कुन चाहिँ धर्मशास्त्रमा छ त त्यो पाथिभरा भन्ने शब्द? मैले त अहिलेसम्म देखिएको छैन, भेटेको छैन। तर मुकुमलुङ भन्ने शब्द चाहिँ यो मुन्धुमीहरूको शास्त्रभित्र भएका कुरा हो, यो कुनै बनावटी कुरा होइन। म त बिजुवाको छोरा हो, म धामीको छोरा हो। हाम्रो भाषामा म बान्तावा भाषी, राईभित्रको बान्तावा भाषी। मेरो बुवालाई चाहिँ हाम्रो भाषामा चाहिँ दोवा भन्छ, अब नाक्छोङ पनि भन्छ। र हाम्रो चलनमा चाहिँ विशेष गरेर तीनवटा चुला हुन्छ। त्यो नै हाम्रो सम्पूर्ण, हाम्रो भगवान भने पनि, हाम्रो इष्टदेव भने पनि, हाम्रो आस्था भने पनि त्यो तीनवटा चुला हुन्छ। त्यो तीनवटा चुलामा कुनै प्रकारको आकृति हुँदैन। हामी कुनै आकृति पुज्ने मान्छे होइन वास्तवमा भन्ने हो भने। र मलाई जहाँसम्म लाग्छ लिम्बू समुदाय, याक्थुम समुदायले पनि कुनै आकृति पुज्दैन। यसको मतलब के हो त भन्दाखेरि हामी प्रकृति पुज्ने मान्छे हो, हामी हाम्रो पूर्वजलाई पुज्ने मान्छे हो, हामी हाम्रो विरासतलाई बचाउनु पर्छ भन्ने मान्छे हो, हाम्रो संस्कृतिलाई बचाउनु पर्छ भन्ने मान्छे हो। तर हामी आकृतिलाई पुज्दैनौँ। तर फेरि आकृति पुज्नेलाई हामीले अपमान पनि गर्दैनौँ। कुरा के हो भने त्यसलाई चाहिँ अतिक्रमण चाहिँ गर्न भएन। अब त्यहाँ आकृतिहरू लगेर राखेको त पछिको कुरा हो, तर जो याक्थुमहरूले त्यो 1831 भन्दा अगाडि त त्यो पाथिभरा नै थिएन नि। त्यो ऐन बनेकै 2053 मा हो भने त्यो 1831 त कहाँ हो कहाँ दूर भएको। त 1831 भन्दा अगाडि त याक्थुममा को थियो भन्ने कुरा स्पष्टै छ नि। यहाँ यत्रो चाहिँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भनि नै सक्नुभयो। त्यस कारणले गर्दाखेरि म योगेश भट्टराईजीलाई म के भन्न चाहन्छु भने तपाईँ समस्त नेपालीको नेता बन्नुहोस् भन्न चाहन्छु। तपाईँ एकल नस्लवादी नेता नबन्नुहोस्। हाम्रो पनि संस्कृति हो, त्यसलाई पनि सम्मान गर्नुहोस्। अनि बाहिरका मान्छेहरू बोलिरहेका छन् भन्ने छ, कुन चाहिँ देशबाट आएर बोल्यो? म चन्द्र ढकालजीलाई पनि प्रश्न गर्छु, बाहिरका मान्छे आएर बोल्यो, योगेश भट्टराईजीले पनि फेरि त्यही बोल्नुहुन्छ, बाहिरको मान्छेहरूले चाहिँ यो उचालेको कुन चाहिँ देशको आएर चाहिँ उचाल्यो? भारतको आयो, चाइनाको आयो, बेलायतको आयो, अमेरिकाको आयो, कहाँको आयो? के हामी यहाँ नेपालको होइन र? हाम्रो संस्कृति यदि हामी जुनसुकै कुनामा, चाहे पश्चिममा बसौँ चाहे पूर्वमा बसौँ, हामी यो नेपालको जुनसुकैमा भूभागमा बसे पनि आखिरी संस्कृति र हाम्रो सभ्यता त हो नि त। त्यो हाम्रो संस्कृति र सभ्यतामाथि प्रहार हुँदाखेरि हामीले बोल्न नपाउने हुन त। अहिले विधेयकहरू ल्याइरहेको छ, बरर ल्याइरहेको छ, बोल्न पाउँदैन, चुप भनिरहेको छ। हाम्रो एकजना साथीलाई धर्मको विरोध गर्यो भनेर, साम्प्रदायिक फैलायो भनेर पक्रेर ल्याएछन्। साइबर ब्युरोमा उहाँ हुनुहुन्छ अहिले, नरेन्द्र राज राई। अहिले सरकारको कामै के हो त भन्दाखेरि तपाईँ हाम्रो आवाजहरूलाई दमन गर्ने। अनि चन्द्र ढकालको अनि योगेश भट्टराईजीहरूलाई चाहिँ प्रमोट गर्ने काम मात्र भइरहेछ यहाँ। उहाँहरू चाहिँ के हो भने माफिया। अब यतिसम्म उहाँहरूले भ्रष्टाचार गर्नुहुन्छ भन्ने त हामीले त्यो थाहा पनि थिएन। तर यो चन्द्रगिरी केबल कार निर्माण गर्ने बखतमा उहाँहरूले जे सम्झौता गर्नुभएको थियो आज एक अंश पनि उहाँले पुरा गर्नुभएको छैन। र त्यो एक रोपनीको 21 रुपियाँ मात्र तिर्नु भएको रहेछ। त्यो पनि महालेखा परीक्षकले चाहिँ निकालेको चाहिँ प्रतिवेदनमा छ। मुकुङमा पनि त्यही गरेको छ। एउटा सुकुम्बासीले चाहिँ ठाउँ नपाउने, एउटा सुकुम्बासीले चाहिँ डोजर लगाएर त्यसको छाप्रो भत्काइदिने, त्यहाँबाट लखेटिदिने। चन्द्र ढकालजीले चाहिँ बिघाको बिघा होइन, त्यो पनि कौडीको भाउमा। अनि त्यहाँबाट चाहिँ नि विकास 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 भनेको छ। के हो विकास? संस्कृतिलाई मासेर विकास हुन्छ? त्यहाँको आस्थाको धरोहरलाई चाहिँ मासेर विकास हुन्छ? त्यस कारणले म के भन्न चाहन्छु भने यो मुकुमलुङ बचाउ आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। मैले योभन्दा अगाडि पनि भनिसकेको छु कि आन्दोलनमा सम्झौता भनेको धोका हो। धोका त दिइसक्यो सरकारले, हामीलाई हेपिसक्यो, हामीलाई चाहिँ अन्याय गरिसक्यो कि हामीलाई एउटा कर्मचारी सहसचिवको लेभलको मान्छेले त्यहाँ चाहिँ नि खटाएर के भन्छन् भनेर सुराकी गरेको छ। त्यो त सुराकी हो। त्यो कर्मचारीले के चाहिँ गर्छ? त्यहाँ त मन्त्री हुनु पर्यो, मन्त्री। हिजो त्यत्रो त्यत्रो युद्धहरू सङ्घर्षहरू भयो, हिजो कालापानी लिपुलेको कुराहरू छँदैछन्, त्योभन्दा अगाडिका चाहिँ धेरै सन्धि सम्झौता भएको छन्, खोइ आज पुरा भएको छन्? यो सन्धि सम्झौता वार्ता भन्ने कुरा चाहिँ यो धोका हो, धोका दिन सक्छ, हामी होसियार हुनुपर्छ है भनेर मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु एमएनओटीजीको तर्फबाट यो आन्दोलनलाई पुरा सहयोग हुन्छ र एक नम्बर प्रदेशको सन्दर्भमा पनि एमएनओटीजीको पूर्ण सहयोग हुन्छ र मैदानमा निस्किन्छ, मैदानमा निस्किसकेको छ। म यही भन्न चाहन्छु, हामीले हाम्रो यो अस्तित्व बचाउनको लागि, पहिचान बचाउनको लागि हामीलाई मार्छ भने केही छैन, सरकारको काम त के हो त भन्दाखेरि हाम्रो आवाजले दमन गर्न नै बसेको हो, किनभने उसले हाम्रो रक्षा गर्न बसेको होइन। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु र एमएनओडिजीको तर्फबाट अब यहाँ घोषित आन्दोलनमा जो आएको छ त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनको लागि एमएनओडिजी प्रतिबद्ध छ। यही नै भन्न चाहन्छु। धन्यवाद।
यो मुकुमलुङको जुन आन्दोलन चलिरहेको छ त्यसलाई मैले नजिकबाटै हेरेको छु भन्ने लाग्दछ। पहिलो कुरा त म त्यही गाउँपालिकाको बासिन्दा पनि हो। अहिले पनि मेरो एउटा याक्सा चाहिँ छँदैछ, अलिकति बारी पनि छँदैछ, कहिलेकाहीँ जान्छु। र त्यो मुकुमलुङको आन्दोलनका थुप्रै पक्षहरू छन्, यो पत्रकार साथीहरूले अलिकति बुझिदिनु होला भन्ने मलाई लाग्दछ। मुकुमलुङ भनेको त्यो लिम्बूहरूको बलियो बलियो तिघ्रा भएको लिम्बूहरूको आन्दोलन मात्रै होइन, त्यो चाहिँ प्रकृतिसँग पनि सम्बन्धित छ। त्यहाँ छवटा कुराहरू उपस्थित हुन्छन्, एउटा प्रकृति, एउटा सभ्यता, एउटा संस्कृति, अरू आस्था र विश्वास। यी 5-6 कुराहरूको आधारमा मुकुमलुङलाई हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अघि नै कुराहरू आइसक्यो, म त्यतातिर जान चाहन्न। त्यहाँ प्रकृतिको विनाश चाहिँ भएकै छ, 2100 रुख काटियो भन्ने चाहिँ नि सरकारी रिपोर्ट आएको छ, तर गैर सरकारी रिपोर्टमा 5-6 हजार गुराँसका बोटहरू काटियो भन्ने पनि छ। अझै 12,000 बिरुवाहरू काटिन्छ भन्ने पनि छ। म पानी ढलो उतापट्टि मेरो गाउँपालिका फक्ताङलुङ पर्छ र पानी ढलो यता चाहिँ सिरजङ्गा गाउँपालिका पर्छ र फोङलिङले पनि भेट्छ, फोङलिङ नगरपालिकाले पनि भेट्छ। त्यो एउटा पानी ढलो सिमाना हो र त्यसलाई केबल कार बनाउन दिने कि नदिने भन्ने कुरा ठुलो कुरा होइन, तर त्यसभित्रको षड्यन्त्र चाहिँ जुन छ त्यो चाहिँ डरलाग्दो छ। पहिला त्यो कञ्चनजङ्घा संरक्षित क्षेत्रमा पर्थ्यो। हामी सबैलाई थाहा छ वन्यजन्तु आरक्षण ऐन र संरक्षित क्षेत्र ऐन, आरक्षण क्षेत्रका थुप्रै ऐनहरू नियमावलीहरू तपाईँहरूले हेर्नुभयो भने मेरो घरमा मैले कोदो रोप्नु पर्यो भने मेरो बारीमा त्यो पनि संरक्षण क्षेत्रको अनुमति लिएर मात्रै रोप्न पाउँछ। चराचुरुङ्गी मार्ने, माछा मार्ने, तमोरमा गएर माछा मार्ने कुराहरू त पाउँदै पाउँदैन, ऐनमा त्यस खालको व्यवस्था छ। तर त्यस्तो व्यवस्था भएको त्यो पानी ढलो एउटा डाँडोलाई मुकुमलुङ आन्दोलन के अरे डाँडोलाई चाहिँ केही समय अगाडि त्यसलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट निकालियो। षड्यन्त्रपूर्वक ढङ्गले केही वर्ष अगाडि त्यो क्षेत्रलाई निकालेर, त्यो जमिनलाई निकालेर त्यसलाई फ्री गराइयो। त्यो संरक्षण क्षेत्र हुँदाखेरि त त्यहाँ एउटा गोठ पनि बनाउन पाइँदैन, त्यहाँ एउटा जनावर मार्ने त कुरै छैन। मैले अघि नै भने कोदो रोप्नलाई पनि चाहिँ नि के भने खन्दाखेरि अलि साह्रो खन्न पाइँदैन, बिस्तारै बिस्तारै खन्नुपर्छ, त्यस्तो नियम कडा छ। तर आँखा चिम्लिदिनाले अब चाहिँ नि प्रशासन त्यहाँ नपुग्न हुनाले हामीले माछा मारेर पनि खान्छौँ, चरा मारेर पनि खान्छौँ, त्यो बेग्लै कुराहरू हो, त्यो सामान्य कुरा हो। हामी मध्यवर्ती क्षेत्रमा बसेको मान्छेहरू, त्यहाँ आन्दोलन पनि मध्यवर्ती क्षेत्र के अरे खास गरिकन कञ्चनजङ्घा संरक्षण क्षेत्रको मध्यवर्ती क्षेत्रमा बस्नेहरूले बढी आन्दोलित भएका छन्। त्यहाँनिर हामीहरूले ऐक्यबद्धता जनाउने बाहिर बस्ने मान्छेहरूले त्यो गर्नेहरूले हो। र अब हामीहरूले त्यसलाई चाहिँ नि फेरि त्यो केबल कार बन्दाखेरि त्यहाँ अहिले जुन कुराहरू आइराखेको छ त्यो एकदमै मिसइन्फर्मेसन छ, त्यो एकदमै चाहिँ नि के भने फेक इन्फर्मेसन छ। त्यहाँ केबल कार जम्मा जम्मी 2 किलोमिटर 700 मात्रै बन्ने हो अथवा 2.75 किलोमिटर मात्रै बन्ने हो। 2.75 किलोमिटर कार बन्द के अरे केबल कार बन्दैमा त्यहाँ कसैलाई चाहिँ सहुलियत हुनेवाला छैन। त्यो विकास भन्ने त हुने नै होइन। त्यहाँ केही 100 मान्छेले काम पाउँछन् होला, केही इन्जिनियरले काम पाउँछन् होला, केही चाहिँ प्राविधिकहरूले काम पाउँछन् होला, त्यो अलग कुरा हो। त त्यसले गर्दाखेरि अघि मैले भनेको यी पाँचवटा कुराहरू प्रकृति, सभ्यता, संस्कृति, आस्था र विश्वासको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आन्दोलनको ऊर्जा पनि त्यसैले दिएको छ।
सभ्यता भनेको चाहिँ जीवन दर्शन हो, संस्कृति भनेको त्यसको आत्मिक पक्ष हो, त्यो मनोविज्ञान हो। यो चाहिँ के भनेदेखि ठुलो कुरा हो, त्यो यो राष्ट्रियतासँग पनि अन्तर सम्बन्धित छ भन्ने चाहिँ मलाई लाग्दछ। राष्ट्रिय सवाल पनि हो यो, यो राष्ट्रिय मुद्दा पनि हो यो। जसरी महाकालीलाई हामी पत्रकारहरूले नै राष्ट्रिय मुद्दा बनायौँ अथवा टनकपुरलाई राष्ट्रिय मुद्दा बनायौँ, यसलाई पनि राष्ट्रिय मुद्दा बनाउनु जरुरी छ। अङ्ग्रेजहरूले चाहेको भए उपनिवेश बनाउन संसार हिँडेका अङ्ग्रेजहरूले चाहेको भए हाम्रो मानव सभ्यता जुन सिन्धु घाटीको सभ्यता थियो, मोहनजोदडोको सभ्यता थियो, त्यो डोजर लगाएर फालिदिन सक्थे। यो गर्नै हुँदैन। यो यति ठुलो कुरा हो कि यो मानव सभ्यतालाई नै जेनोसाइड गर्ने, मानवहरूलाई नै जेनोसाइड गर्ने, मानव हिंसा गर्ने खालको चाहिँ नि यो चाहिँ सरकार चाहिँ देखियो अहिले। यो भाषाको कुरा मात्रै पनि होइन, यो एउटा जाति विशेषको कुरा मात्रै पनि होइन। अहिले हामी भनिरहेको छौँ मुकुमलुङ पाथिभरा भनिरहेको छौँ। मैले त भन्ने गरेको छु, हेर्नुहोस्, मलाई अन्यथा नसम्झिनु होला, म क्रिस्चियन सिस्चियन चाहिँ होइन है, फेरि इसाई सिसाई चाहिँ होइन। त मैले भन्ने पनि गरेको छु, यो त मुकुमलुङ चाहिँ हो, पाथिभरा चाहिँ होइन। पाथिभरा भन्ने कुनै देवी देवता चाहिँ नि के भनेदेखि हिन्दू धर्ममा छैन, सनातन हिन्दू धर्ममा छैन। तपाईँहरूले अहिले सोध्नु पनि भए पनि हुन्छ, इन्डियामा चाहिँ नि के भने चारवटा शङ्कराचार्यहरू होलान्, उहाँहरूलाई सोद्धा भइहाल्छ। पाथिभरा भन्ने त्यहाँ हुँदै हुँदैन। यो पछि मान्छेहरूले चाहिँ नाम दिए भइगयो, कसैको आस्थासँग मेरो चाहिँ मत भिन्नता जुदाइरहनु पर्ने केही जरुरी त देख्दिनँ। त हिन्दूहरूले पाथिभरा भने ल पाथिभरा पनि मान्ने कुराहरू हो। अब हिन्दूहरूले त कहाँसम्म भन्छ भने इँटाको थुप्रो देख्यो भने इटेश्वर महादेव भनिहाल्छ। त्यो बालेश्वर भन्ने यहाँनिर चाहिँ एउटा चाहिँ भगवान निकालेको छ, यो चन्द्रागिरीमा तपाईँहरूले देख्नुभएको होला। अब त्यो अरे कपाल नभएको चिन्डेश्वर भगवान निकाल्ने, यो नयाँ नयाँ भगवान निकाल्ने पन्थहरू हिन्दू धर्ममा धेरै छन् क्या। त यसरी चाहिँ के भनेदेखि मैले के भनेको भने त्यो वास्तवमा त्यो मुकुमलुङ नै हो। म अहिले मेरो छोरीको घरमा कहिलेकाहीँ आउँदा बस्छु, त्यति बेला मलाई एउटा छलफलमा पनि बोलाएको थियो त्यहाँनिर कि मेरो अहिले चाहिँ म बसेको नगरपालिकाको नाम सूर्यविनायक, त्यो नगरपालिकाको नाम के राखेको थियो थाहा छ? अनन्त लिङ्गेश्वर। है, यो त छाडा भयो भने मैले। अनि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ कान्तिपुरमा, यो हदै नगर नि लिङ्गेश्वर त, यो मान्छेले सुन्दा पनि चाहिँ ऊ यहाँ त यस्तो खालको नामाकरण गर्ने चाहिँ चलन छ। त यसले छैन के भने सभ्यतालाई ल्याउँदैन, त्यो नयाँ कुरा ल्याउँदैन। त खैर पाथिभरा भने होइन, हिन्दूहरू पनि गए, बौद्धिस्टहरू पनि जान्छन्, अरू पछि चाहिँ के भने मुस्लिमहरू, चतरामा एउटा चाहिँ मन्दिर छ, त्यहाँ मुस्लिम समुदायले पनि पूजा गर्छन्, हिन्दूले पनि पूजा गर्छन्, बौद्धिस्टले पनि पूजा गर्छन्, मुस्लिमहरूले पनि पूजा गर्छन्। त्यसमा मेरो विरोधको कुरा होइन। तर वास्तविकता चाहिँ यो हो, मुकुमलुङ भनेको लिम्बूहरूको मात्रै चाहिँ सभ्यता, मेरो पनि सभ्यताको कुरा हो। मेरो झन्डै झन्डै 7-8 पुस्ता चाहिँ नि त्यहाँ बितायौँ हामीहरूले। जहाँ लिङ्खिम भन्ने गाउँ छ, त्यो लिङ्खिम भन्ने गाउँमा बिताएँ मैले। त मेरो पनि सभ्यतासँग जोडिएको कहीँ न कहीँ चाहिँ मेरो पनि मनोविज्ञान जोडिएको छ। त्यही भएर यो राष्ट्रियतालाई नै कमजोर बनाउँछ। अहिले अब यो चाहिँ नि यो तपाईँहरूले मुकुमलुङलाई हान्यो, हामीलाई के मतलब, पाथिभरालाई हान्यो त ताप्लेजुङको फुङलिङको के मतलब नभन्नुहोस्। यो हान्दै लाने हो, टेस्ट हो यो चाहिँ नि। अहिले त अब पुरै माफियाहरूले चाहिँ नि संसारै राज गरेका छन्। उता एलन मस्कले चाहिँ नि के अरे ट्रम्पलाई हल्लाइरहेछ, यता गौतम अडानीले मोदीलाई हल्लाइरहेछ, पुरै भाजपा भारतीय सरकारै हल्लाइरहेछ। अब यहाँ चाहिँ नि के भनेदेखि यिनीहरू हल्लाउन आइसकेका छन्। अहिले मात्रै हेर्नुहोस् तपाईँ, अब यो माफियाहरू त यो पार्टीको अध्यक्ष हुनु बेर छैन। हेर्नुहोस्, एउटा शैक्षिक माफिया उमेश श्रेष्ठ भन्ने त काङ्ग्रेसको कोषाध्यक्ष भयो, अर्कोपल्ट यो उपाध्यक्ष हुन्छ कि अध्यक्ष हुन्छ मलाई थाहा छैन। अब त्यो मिनबहादुर गुरुङ भन्ने चाहिँ के अरे एमालेको त्यो अनौपचारिक कोषाध्यक्ष हो। त पुरै माफियाकृत भएको छ। यी माफियाहरूलाई देशको माया हुँदैन। यो लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने हो, असमानहरूको बिचमा समान प्रतिस्पर्धा हुँदैन। लिम्बूहरू अल्पसङ्ख्यक छन्, त्यस कारणले गर्दा पेलेर लाने यो हुँदैन। लोकतन्त्र भनेको बहुसङ्ख्यकको लागि होइन। त्यसैले हामीले महिलाहरूको कुरा किन उठाए? पीडामा परेका छन् महिलाहरू नेपाली समाजमा, त्यसले गर्दाखेरि महिलाको कुरा उठ्यो। राउटेको कुरा किन उठ्छ, चेपाङको कुरा किन उठ्छ, कुसुन्डाको कुरा किन उठ्छ? हाम्रो झापामा चाहिँ 3000को सङ्ख्या मात्रै भएको किसानहरूको मुन्डाहरूको कुराहरू किन उठ्छ? र त्यसले गर्दाखेरि चाहिँ हामी सबैले ऐक्यबद्धता जनाउनु पर्छ। पत्रकारहरूले त जनाउनै पर्छ। आजभन्दा केही महिना अगाडि मे 3 तारिक, तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा, मे 3 तारिक जहिले पनि प्रेस स्वतन्त्रता दिवस हामी मनाउँछौँ अन्तर्राष्ट्रिय रूपमा। त्यसमा हाम्रो एउटा संसारभरि एउटा नारा आउँछ, त्यसमा 195 देशले त्यो नारालाई चाहिँ अनुमोदन गर्नुपर्छ, 6वटा पर्यवेक्षक देशहरूले अनुमोदन गर्नुपर्छ। त्यो युनेस्कोमा आउँछ। त्यो युनेस्को नारा के छ तपाईँहरूलाई थाहा छ? सेभ the planet, ब्रह्माण्डको सुरक्षा गर भन्ने छ। अब तपाईँहरूले हामीले यो समय चाहिँ यो नारालाई चाहिँ अगाडि लिएर जानुपर्छ, ब्रह्माण्डको सेभ गर्ने। ब्रह्माण्ड रह्यो, हामी लिम्बू, खम्बु, राई, छेत्री, बाहुन, दमाई, कामी, सार्की सबै रहन सक्छौँ। यदि यो ब्रह्माण्ड नै रहेन भने यो त सानो टेस्ट मात्रै हो। त त्यति ठुलो कुराहरू आइरहेछ। त्यसले गर्दा तपाईँहरूले यो चाहिँ के भने ब्रह्माण्डलाई नै खतम गर्ने मान्छे चन्द्रे ढकालको इन्टरभ्यू लिनु हुँदैन मेरो विचारमा। त्यो नाजायज हुन्छ, त्यो अन्यायपूर्ण हुन्छ, त्यो जनतालाई अन्याय गरेको ठहर छ। म त सिधै भन्ने कुरा। त्यो हिजो म दिनभरि चाहिँ नि सामाजिक सञ्जालमा हेर्छु, एउटाले पनि त्यसैको इन्टरभ्यू लिइरहेको छ, अर्कोले पनि यो हामी चाहिँ के भने गरी खान मात्रै आएको होइन। यो पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज निकाल्ने संस्था हो, व्यक्ति हो। हामीसँग नहोला, हामी हिँडेर जाउँला, हामीसँग चाहिँ थोरै खाएर जाउँला। यो पेसा नै यस्तो हो कि हामी आवाजविहीनहरूको आवाज निकाल्ने। त्यसले गर्दा हरेकले आवाजविहीनहरूको आवाज निकाल्नुहोस् पत्रकार साथीहरूले। यो मुकुमलुङको आवाज छैन। चन्द्रे ढकालले त ठुलो माइक लगाएर पनि फुक्नु सक्छ होइन, चन्द्रे ढकालले त सबै किन्न पनि सक्छ, अन्तर्राष्ट्रिय बिबिसी पनि किनिदिन सक्छ। तर मुकुमलुङको आन्दोलन न्यायपूर्ण आन्दोलन हो। जहिले पनि पत्रकारहरूले न्यायपूर्ण आन्दोलनलाई सघाउनु पर्छ। अन्यायपूर्ण आन्दोलनलाई ए त्यहाँ पनि समाचार छ भनेर जानु हुँदैन। त्यसले मिसइन्फर्मेसन गर्छ। मिसइन्फर्मेसनले यो मुलुकको राष्ट्रियता पनि कमजोर बनाउँछ र यो मुलुकको राष्ट्रियता कमजोर बनाउने काम तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। धन्यवाद। मेरो ऐक्यबद्धता छ। नमस्कार।
केबल कारको योजना लगेर हाम्रो याक्थुङ लिम्बूहरूको एउटा आस्थाको स्थल मुकुमलुङमा जुन खालको चाहिँ त्यहाँमाथि त्यो केबल कारको परियोजनाले हाम्रो आस्थाको स्थलमाथि आघात पुग्ने, त्यो चोट पुग्ने काम गरिराख्नु भएको छ। जुन दिनदेखि त्यो हाम्रो मुकुमलुङमा त्यो केबल कार जस्तो परियोजना जाने गतिविधि अगाडि बढ्यो, त्यही दिनदेखि नै हामीले सशक्त विरोध गरिरहेका छौँ, त्यसको प्रतिरोध गरिरहेका छौँ। त्यही प्रतिरोधको लागि हामीले शान्तिपूर्ण तवरले हाम्रो जति पनि गतिविधिहरू, जति पनि आन्दोलनहरू र जति पनि हाम्रो कार्यक्रमहरू शान्तिपूर्ण तवरले नै हामीले अगाडि बढाइरहेका थियौँ। कार्तिक 23 गते यो राज्यले जबरजस्ती केबल कार परियोजनालाई शिलान्यास गर्ने जुन काम गर्यो, त्यो दिनदेखि नै हाम्रो मुकुमलुङ संरक्षणकारी योद्धा चन्द्र मादेनलाई जुन खालको साङ्घातिक आक्रमण गरियो, त्यहाँनिर त्यो आक्रमणमा त्यहाँनिर सुरक्षाको घेराभित्र, स्थानीय सरकारको घेराभित्र र त्यहाँनिर विभिन्न भिजिलान्तेहरू मिलेर जुन एउटा साङ्घातिक आक्रमण हुने काम भएको छ उहाँमाथि, र त्यसरी नै अर्जुन लिम्बू पराङदेनलाई पनि त्यहाँनिर काट्ने काम भएको छ। र एवं रूपले हामीलाई त्यो काम बन्द गर्नुको सट्टा हामीले विरोध गर्दा गर्दै पनि जबरजस्ती उहाँहरू अगाडि बढ्दै जाँदाखेरि भर्खरै मात्रै माघ 12 गते साँझ हाम्रो 3 जना निहत्था योद्धाहरूप्रति राज्यले गोली ताकी ताकी खेदी खेदी हामीलाई गोली ठोक्ने काम गरेको छ हाम्रो योद्धाहरूमाथि। हाम्रो योद्धा भर्खरै मात्रै सगुन लावती हामीले किराँत याक्थुम चुम्लुङमा हामीले चाहिँ ल्याएका छौँ। उहाँलाई उपचारदेखि डिस्चार्ज गरेर यहाँ उहाँ आइपुग्नु भएको छ। उहाँ अहिले अब हामी यहाँनिर तपाईँहरू माझ ल्याउँदैछौँ। सरकारको तर्फबाट सहसचिव लेभलको जुन एउटा उहाँहरूको 4 जनाको वार्ता समिति थियो र त्यसरी नै हामीले पनि सहजीकरणकै लागि हाम्रो तर्फबाट पनि हामीले 4 जनाले उहाँहरूसित 21 र 22 गते संवाद गऱ्यौँ र त्यो संवाद मार्फत वास्तवमा हाम्रो संवाद बिना निष्कर्ष टुङ्गियो र हामीले त्यो 21 र 22 को संवादमा उहाँहरूलाई हामीले भनेका थियौँ, यो कर्मचारी लेभलको जुन राज्यले यो तहबाट जसरी हामीलाई संवाद गर्नका लागि तपाईँले पठाउनु भएको छ, यो कर्मचारी लेभलमा यो यस्तो गम्भीर इस्युलाई यो जनतालाई ताकी ताकी गोली ठोकेको, गोली हानेको र काटेको र कुटेको र यो जघन्य अपराध हामीमाथि गरेको इस्यु हामी एउटा कर्मचारी तहको लेभलमा बसेर यो हाम्रो जुन मागहरू र जुन उहाँहरूलाई गर्नुपर्ने त्यो उहाँहरूको जघन्य अपराधमाथिको घटनाको छानबिन र कारबाहीको कुरा चाहिँ यसरी कर्मचारी लेभलमा बसेर हाम्रो यो कुराहरू चाहिँ माग पुरा पनि हुँदैन र यो सम्बोधन पनि गर्नु सक्नुहुन्न। हामीलाई मन्त्री लेभल वा उच्च स्तरीय वार्ता समिति निर्माण राज्य पक्षबाट गरिनुपर्छ र उहाँहरूसँगै बसेर चाहिँ यो हाम्रो चाहिँ सबै कुराहरू सम्बोधन गराउँदै र यो केबल कार जस्तो एउटा ज्यानमारा चाहिँ परियोजना चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ र त्यो कुरा हाम्रो बिना निष्कर्ष हिजो 27 गते पुनः वार्ता बस्ने हाम्रो जुन थियो, हामी हिजो पनि वार्ता उहाँसँग बस्यौँ। फेरि पनि त्यही सहसचिव लेभलकै चाहिँ व्यक्तित्वहरू हामीसँग संवाद गर्नु आउनुभयो र हामीले उहाँहरूसँग संवाद गर्न चाहेनौँ। हाम्रो फेरि पनि माग छ, हामी सरकारको एउटा जिम्मेवार व्यक्तित्वसँग हामी संवाद गर्न चाहन्छौँ, हामी वार्ता गर्न चाहन्छौँ।
हात्तीबरा केबलकार निर्माण कम्पनी प्रालीले जबरजस्ती रूपमा जनताका आवाजलाई दबाएर, जनताका रैथानेहरूका आवाजलाई नजरअन्दाज गरेर जसरी पनि ठड्याई सफल पार्ने, सफलीभूत पार्ने एउटा प्रोजेक्टको रूपमा केबल कार निर्माणलाई अघि सारेको छ। त्यसले चाहिँ एकातिर वातावरणको विनाश, अर्कातिर रैथानेहरूका आवाजलाई दमन र स्थानीय संस्कृति एउटा मुन्दुमी संस्कृतिमाथिको एउटा प्रहारको रूपमा हामीले बुझेका छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि एउटा मुकुमलुङ भनिएको भएको ठाउँ जुन छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, वातावरणीय हिसाबले असाध्यै संरक्षण गरिनुपर्ने क्षेत्र अन्तर्गत पर्दछ। त्यसको काखबाट उद्गम स्थल बनाएर बगेका अरुण तमोर नदी लगायत कञ्चनजङ्घा हिमालको काखमा रहेको मुकुलुङ जुन छ त्यसलाई ती सम्पूर्ण वातावरणीय हिसाबले अति जोगाइनुपर्ने रेड पान्डाको संरक्षण स्थल, कञ्चनजङ्घा क्षेत्र रहेको क्षेत्र, हजारौँ लालीगुराँस राष्ट्रिय फुल जसलाई हामीले मानेका छौँ, लालीगुराँसका रुखहरू काटेर त्यहाँका जैविक विविधतालाई नष्ट गरेर सफल पारिनै पर्ने प्रोजेक्ट जसलाई त्यहाँ हामी आम ताप्लेजुङवासीहरूले मत दिएर जिताएका भनिएका माननीयज्यूहरूको समेत जुन एउटा दह्रो आवाज आइरहेको छ केबल कार कम्पनीको पक्षमा, यसबाट चाहिँ रैथानेहरूको आवाज, प्रकृति संरक्षकहरूको आवाज, प्रकृति पूजकहरूको आवाज र प्रकृति प्रेमीहरूको आवाजलाई दबाइएको भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। यसबाट कुनै पनि एउटा केबल कार अथवा कुनै एउटा व्यापारिक घरानाको केबल कार निर्माण कम्पनी उसको व्यावसायिक सुरक्षाको सुनिश्चितता खोज्दछ, त्यो स्वाभाविक हो। त्यसलाई संरक्षण गरिनुपर्ने राज्यको पनि दायित्व हो। तर चन्द्रागिरी, मनोकामना, पोखराको सराङकोट जस्ता निर्जन डाँडाहरूको सापेक्षतामा तिनको एनालोजीमा मुकुमलुङको डाँडोलाई तुलना गरेर जसरी पनि त्यसले विकासको मुहान फुट्छ भनेर एकोहोरो रटान लगाएर त्यहाँ केबल कार बनाइने धृष्टता गरिन्छ भने त्यो केबल कारको आयु धेरै लामो हुनेवाला छैन। र अर्कोतर्फ के देखिन्छ भने केबल कार निर्माण नगर्दा ताप्लेजुङवासीलाई के कति हानि हुने हो। त्यहाँ केबल कार बनाइनै पर्नका पछाडि सिङ्गो सरकार आफ्ना हतियारसहित जनतालाई दबाएर आफ्ना त्यहाँका जनप्रतिनिधि सहित किन यसरी लागि परिरहेको छ? यसमा निसन्देह हामीले शङ्का गर्नुपर्ने ठाउँ उत्पन्न भएको छ। कम्तीमा पनि त्यो प्रोजेक्टलाई अहिलेका लागि रोक्दाखेरि यहाँ आउने तमाम यो मुकुमलुङ संरक्षण गरिनुपर्ने सङ्घर्ष समितिका साथीहरूको अरू केही पनि मर्मोलाइजा छैन, मात्र प्रकृति जोगाइनु पर्यो। हाम्रो याक्थुम साथीहरू, हाम्रो लिम्बू साथीहरू प्रकृति पूजक भएको नाताले उहाँहरूको एउटा मुन्दुम मिथकमा पनि के देखिन्छ भन्दाखेरि एउटा लालीगुराँसको रुख काटिनु पर्यो भने उहाँहरूको पञ्चभलाद्मी राखेर अरू 10-12वटा गुराँसका रुख रोपेर, बिरुवा रोपेर अनि बल्ल चाहिँ त्यहाँ एउटा के गर्नुहुन्छ भने रुख काटिनुपर्छ। बाध्यात्मक अवस्था कुनै आउँदाखेरि उहाँहरूको कुनै खास पूजा गर्ने मूर्ति छैन, उहाँहरू प्रकृति पूजक हो। तसर्थ प्रकृति संरक्षण गरिनु भनेको कुनै एउटा खास समुदाय, कुनै एउटा खास जाति विशेषको, कुनै एउटा संस्कृति विशेषको स्वार्थको विषय होइन, सिङ्गो मानव सभ्यताको स्वार्थको विषय हो। आजभन्दा कयौँ वर्ष अगाडि वैज्ञानिकहरूले भनेका छन्, पृथ्वीका कुनै पनि प्राणीहरूलाई त्यहाँबाट हामीले निकालेर अथवा त्यसलाई चाहिँ निर्मूल गर्ने हो भने मानव अस्तित्व सङ्कटमा पर्छ भनेर वैज्ञानिक रूपले साबित भइसकेको विषय हो। त्यहाँ रहेका रेड पाण्डाहरू भोलि त्यहाँबाट भाग्दै गर्दा, त्यहाँ भएका जैविक विविधताहरू त्यहाँबाट लोप हुँदै गर्दा, त्यहाँ भएको कञ्चनजङ्घा हिमालले आजको कास्कीमा रहेको जुन शिर थियो माछापुच्छ्रे हिमाल, त्यसको कुरूप आकृति काला पत्थर जो हामीले आज देख्न सकिरहेका छौँ, त्यसको नियति कञ्चनजङ्घाले नभोग्ला भन्न सकिन्न। यसको जिम्मेवार त्यति बेला माननीय योगेश भट्टराईले लिनुहुन्छ, चन्द्र ढकालले लिनुहुन्छ कि अहिलेको सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीज्यूले लिनुहुन्छ? यसको जवाब उहाँहरूसँग छ। त्यति बेलाको एउटा मानव सभ्यता, मानव समुदायलाई दिन सक्ने क्षतिपूर्ति केबल कार निर्माण कम्पनीका प्रमुख लगानीकर्ता चन्द्र ढकालको सम्पत्तिले पुग्छ। त्यो क्षतिबाट मानव समुदाय हामीले अहिलेसम्म नसोचेका यी जलवायु प्रकोपका अकल्पनीय जुन प्रकोपहरू मानव समुदायले भोगिरहेको छ, गत दशैंमा मात्रै पनि जुन रोसी गाउँपालिकामा एउटा भयावह बाढीबाट हामी 50को सङ्ख्यामा झन्डै झन्डै मानिसहरूले आफ्नो जीवन चाहिँ गुमाउनु पर्यो। त्यो किसिमका क्षतिहरू भोलि नहोलान् भन्न सकिन्न यदि हामीले त्यहाँको वातावरण नजगाउने, त्यहाँको प्रकृति संरक्षण नगर्ने हो भने। तसर्थ त्यहाँका प्रकृति पूजक साथीहरू, प्रकृति संरक्षक साथीहरूका आवाजलाई यदि दबाइने कुचेष्टा गरिन्छ र जसरी पनि केबल कार निर्माण कम्पनीले केबल कार ठड्यारै छाड्ने, अहिले हामीलाई वार्ताको बहानामा यहाँ अल्मल्याएर, काठमाडौँमा अल्मल्याएर के गरिरहनु भएको छ भने उहाँहरू आन्दोलनका कार्यक्रम स्थगित गर्न लगाएर आफूले रातारात केबल कार निर्माण गर्नको लागि डोजर चलाइरहेको पनि हामीले थाहा पाइरहेका छौँ। कम्तीमा हाम्रो यो धैर्यतालाई, कम्तीमा हाम्रो यो प्यासेन्सलाई के नठानियोस्, कमजोरी नठानियोस् भन्ने म आग्रह गर्न चाहन्छु। उहाँहरू केबल कार निर्माणका पक्षमा आवाजहरू जुटाउनलाई कसरत गरिरहनु भएको छ। हिजो मात्र हामीले देखिरहेका थियौँ चन्द्र ढकालज्यूले त्यसको फेभरमा कुरा गरिरहनु भएको हामीले देखिरहेका छौँ। यो वार्ताको समय भनेको त्यो गर्नका लागि हामीले प्रदान गरेको समय होइन, कम्तीमा वार्ताको माध्यमबाट यो निष्कर्षमा पुग्छ कि भनेर हामीले केही समय खर्चेको मात्र हो। तर आजको पत्रकार सम्मेलनको मकसद पनि यही हो, अब सरकारले हाम्रो आवाज सुनेन, यी आवाज सुनाउनलाई, यी आवाज बुलन्द गर्नलाई हामीले हिजोसम्म गरेका वार्ताको अवस्थाभन्दा अगाडिसम्म गरेका आन्दोलनका कार्यक्रमभन्दा अझ सशक्त कार्यक्रम लिएर हामी अगाडि आएका छौँ। तसर्थ यो आन्दोलनमा साथ दिनुहुन, सम्पूर्ण प्रकृति वातावरण संरक्षण गरिनुपर्छ भन्ने सम्पूर्ण सचेत बुद्धिजीवी वर्गहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। यो भनेको पशुपति क्षेत्रका, पाशुपत क्षेत्रका बाँदरहरू जोगाउँदाखेरि त्यसको लाभ गौशालावासीलाई मात्र हुने होइन, सिङ्गो मानव समुदायलाई हुने लाभ हो। प्रकृतिमा रहेका मौरीहरू जोगाउँदा त्यसबाट हुने लाभ भनेको सम्पूर्ण मानव समुदायलाई हुने लाभ हो। तसर्थ ताप्लेजुङमा रहेका, मुकुम क्षेत्रमा रहेका हिमाल, रेड पाण्डा, लाली गुराँस जोगाउँदा त्यसबाट प्राप्त हुने लाभ सम्पूर्ण मानव समुदायलाई प्राप्त हुने लाभ भएको हुनाले यसमा बुझेर पनि, जानेर पनि, नबुझे जस्तो नजाने जस्तो गरेर जुन मुकुमलुङ भनेको एउटा लिम्बूहरूको विषय हो, यो विषय चाहिँ के त भन्दाखेरि उहाँहरूको विषय हो, हाम्रो विषय होइन भनेर जो अन्य आस्था राख्ने अन्य चाहिँ जात जातिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसरी नबुझिदिनु हुन पनि म आग्रह गर्दछु।
मुकुमलुङ किराँत याक्थुङ लिम्बूहरूको एउटा मुन्दमी स्थल हो। त्यो स्थललाई समाप्त गर्नु भनेको लिम्बू समुदायको हिजोदेखि मानव सभ्यतासँग जोडिएको सारा कुरालाई समाप्त गर्नु हो। जसपा नेपाल यी उत्पीडितहरूको पहिचानलाई जोगाउनको निम्ति सङ्घर्ष गरिरहेको पार्टी हो। त्यसैले एउटा लिम्बू समुदायको सिङ्गो सभ्यतालाई नष्ट गरिरहँदा हामी चुप लागेर बस्न सक्दैनौँ। हामी सबै खाले मोर्चाहरूबाट यसको प्रतिरोध गर्नेछौँ, विरोध गर्नेछौँ र कुनै पनि हालतमा मुकुमलुङमा केवलकार बन्न दिने छैनौँ, बन्ने छैन र बन्न दिइने पनि छैन। अब मुक्कुमलुङ लिम्बूहरूको मात्र होइन, आज त्यो चाहिँ किराँतहरूको मात्र होइन, हिन्दूहरूको पनि एउटा चाहिँ शक्तिपीठको रूपमा आज त्यसलाई चाहिँ लिने गरिन्छ। त्यति मात्र होइन, सारा नेपालीले त्यसलाई एउटा चाहिँ तीर्थटनको रूपमा, तीर्थस्थलको रूपमा मान्ने गरिन्छ। एउटा पवित्र तीर्थस्थल जो चाहिँ खास त्यो हिँडेर पनि जाने होइन क्या, त्यो तलैबाट त्यसको सेवा गर्ने अथवा त्यसलाई चाहिँ पुज्ने त्यो महत्त्व भएको ठाउँ हो त्यो। जस्तो टिबेटमा, चिनको टिबेटमा चाहिँ कैलाश, माउन्ट कैलाश अथवा मानसरोवर छ, त्यो हिन्दूहरूको नि बौद्धिस्टहरूको पनि एउटा पवित्र स्थल। त्यो लगभग 6000 मिटर हाइटमा छ। त्यहाँ केबल कार चाहिँ चिनले टिबेटले बनाउन नसकेर नबनायो र 6000 मिटर हाइटमा छ त्यो। त्यसको वरिपरि चाहिँ मान्छेले परिक्रमा गर्छ। त्यहाँ नुहाउँदा त्यहाँ पोखरी पनि छ, माछाहरू पनि छन् त धेरै। त्यहाँ नुहाउँदा चाहिँ के हुन्छ भन्दा मोक्ष प्राप्ति हुन्छ भनेर त्यहाँ नुहाउँदा नुहाउँदै मान्छे मर्न चाहन्छ। भने त्यसलाई प्राकृतिक रूपमा जस्तो छ त्यो स्थितिमा चाहिँ चिनले राखेको छ, टिबेटले राखेको छ र त्यसको महत्त्व संसारभरि चाहिँ बढेर गएको छ। अनि विकासको नाममा हाम्रो मुक्कुमलुङ जो एउटा मानव समुदायको सभ्यतासँग जोडिएको कुरा हो, त्यो चान्चुन कुरा होइन। नेपालको इतिहासभन्दा पुरानो इतिहास छ मुकुमलुङको। अनि त्यसलाई नष्ट गर्नु आजको राज्य सत्ता जो नस्लवादी चिन्तनबाट प्रेरित छ, अर्थात् नस्लवादी स्वर्णिम युगको चाहिँ सैर गरिरहेको छ। म यहीँबाट चुनौती दिन चाहन्छु, त्यो यात्रा, तपाईँको नस्लवादी यात्रा, त्यो सैर लामो छैन। उत्पीडित जनताहरू एकताबद्ध भएर सङ्घर्षको चरणमा प्रवेश गरिसकेको छ। त्यसैले यो मुकुमलुङलाई लिएर चाहिँ उत्पीडित जनतालाई अथवा चाहिँ त्यहाँको चाहिँ रैथाने आदिवासी जनजातिलाई गोली हानेर दबाएर मारेर समाप्त गर्छु भन्ने जुन भ्रम चाहिँ यो राज्य सत्ताले पालेको छ भने त्यो दुःखद हुनेछ। फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु कि हामी यति हुँदाहुँदै पनि संयमताका साथ हामीले वार्ताबाट, संवादबाट, छलफलबाटै यसको समस्या समाधान होस् भन्ने चाहन्थ्यौँ। र फेरि पनि म आग्रह गर्छु, सरकारले वार्ता र संवादबाटै छिटोभन्दा छिटो यो समस्याको समाधानको निम्ति पहल गर्नुपर्छ। होइन भने अब हामी त प्रकृति पूजक हेर्नुहोस्, अलि भौतिकवादी पनि हो हेर्नुहोस्, होइन, संयमता त अपनायौँ हामीले। अब एक चक्रङ गाला हान्दा चाहिँ अर्को गाला थापिदिने होइन हामी। एकका के चाहिँ एक चर्कन चाहिँ थप्पड हान्छ भने दुई चर्कन चाहिँ फिर्ताउने हाम्रो चाहिँ फेरि हाम्रो चाहिँ त्यो बाध्यता हुनसक्छ। त्यसैले विकासको नाममा यो दमन सही छैन। विकासको नाममा सभ्यता मास्ने जुन एउटा चाहिँ अभिष्ट छ यो सही छैन। हामी यसको विरोध र भर्सना गर्दछौँ र केबल कार तत्काल जुन चाहिँ कम्पनीलाई दिएको छ त्यो खारेजी होस् र अन्य ठाउँ लगे हुन्छ। माननीय योगेशजीले त्यहाँ चाहिँ 17-18वटा बुँदा चाहिँ मैले देखेको थिएँ, विकास यो त्यो त्यो विकासको बारेमा आदिवासी जनजातिलाई नसिकाए हुन्छ क्या, आउनुहोस् विकास कसरी गर्नुपर्छ हामी बसेर सिकाइदिन्छौँ। त्यसैले मेरो आग्रह छ, कि हामी भोलिदेखि नै सङ्घर्षको चरणमा प्रवेश गर्दैछौँ, आन्दोलनको चरणमा प्रवेश गर्दैछौँ। जसपा नेपाल आन्दोलनको सबै मोर्चाहरूमा सशक्त रूपमा उपस्थित हुनेछ र यो नस्लवादी चिन्तनबाट प्रेरित भएर आएको विकासको नाममा सभ्यता मास्ने, पहिचान नष्ट गर्ने यो खालको प्रकृतिको घोर भर्त्सना गर्दै हामी चाहिँ आन्दोलन सशक्त बनाउनको निम्ति मेरो पार्टीको तर्फबाट यहाँहरू प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
प्रदेश नाम कोशी खारेज आन्दोलनको नयाँ चरणको कार्यक्रम घोषणाबाट त्यसलाई अझ व्यापकता दिइएको छ र हामीले गत वर्षदेखि पहिचान सहितको समाजवादको लागि तेस्रो जनआन्दोलन भनिरहेका छौँ, भन्दै आएका छौँ। अहिले क्रन्दन देशमा असाध्यै बढेको छ। अब मुकुमलुङको लागि तेस्रो जनआन्दोलन भनेर सोच्नुपर्छ भन्ने पनि तपाईसँग राख्न चाहन्छु। यहाँ बोजेनीमा त्यस्तै छ, बागलुङको ढोरपाटनमा। र हिजो मात्र एउटा पत्रकार सम्मेलन गरियो, बोल राज्य नेपाल हस्ताक्षर अभियान महाकालीदेखि मेचीसम्म जाने जो वित्तीय शोषण पीडितहरूको सङ्घर्ष समिति हो। त्यसैले यस अवसरमा यो कार्यक्रमलाई समर्थन गर्दै कार्यान्वयनको प्रतिबद्धता गर्दै एक जमर्को बल गरौँ। मुकुमलुङको रक्षा र केवलकार खारेजको मागलाई गोली खाएर, पिटाइ खाएर, थुना भोगेर देश विदेशबाट चाहिँ हामी विभिन्न तरिकाले चाहिँ जुटिराखेका छौँ। प्रशासनिक रूपले सरकारले यो माग सुनवाई गरेन भने के गर्ने, यो रणनीति पनि हामीले तयार गर्नुपर्छ। त्यसो हुनाले यो मुकुमलुङ रक्षा आन्दोलनको घोषित कार्यक्रमलाई कार्यान्वयन गर्दै हामीले के पनि विचार गरौँ। तपाईँको माध्यमबाट देशभक्त, देशप्रेमी, परिवर्तनकारी आम जनसमुदायलाई यस अवसरमा यो किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्यालय ललितपुरमा जो कार्यक्रम हामी गर्दैछौँ, म गम्भीर अपिल गर्न चाहन्छु कि तेस्रो जनआन्दोलन लडौँ। हामी अन्तिम तयारी गरिरहेका छौँ भित्र व्यवस्थापकीय रूपमा, यद्यपि त्यो शान्तिपूर्ण हुन्छ। तेस्रो जनआन्दोलन लडौँ, लिम्बुवान सरकार बनाऊ, त्यसले केवलकाल खारेज गर्छ, मुकुमलुङको रक्षा गर्छ। धन्यवाद।